कुनैबाट 50 लाख, कुनैबाट 30 लाख, कुनैबाट 20 लाख यताउति गरेर मैले 1.5बाट 2 करोड पैसा ऋण निकालेको थिएँ। बुढीले कस्तो खायो, कता हिँड्यो, त्यही बुढीलाई सोध्न जाऊ। मलाई उपरान्त कुनै पत्रकारहरूले सोध्न आउनुभयो भने क्यामेरा मारेपछि व्यवस्था होला, विचार गर्नु होला। 5वटा 10वटासम्म लास जलाएका थियौँ। हिजो एकैचोटि 12वटा, आज पनि अहिले एकछिनपछि सोध्छु, आज पनि छ जस्तो लागिरहेको छ। प्रकाश भुजेलले चाहेको भए, तपाईँहरूले दिएको पैसा राखेको भए काठमाडौँमा यस्ता घर त 10वटा बनाउने पैसा कमाएको थिएँ। अहिले पनि झाँक्री गरेर ऋण बोकेर बसिरहेको छु टाउकोभरि। मलाई त आनन्द लाग्छ। कुनै दिन त्यही ऋणले गरेर न मलाई समाएर लान्छ कि भन्ने मात्र डर हो। परिवारलाई त भन्दिनँ, मेरी बुढी आमालाई भन्छु, म त हिँडिदिन्छु, म फलान ठाउँमा जाँदैछु है, काम गर्नेलाई पनि भन्दिनँ म। भने कि काम बिग्रिहाल्यो अनि भन्नै नहुने। म घरबाट फलान ठाउँ जाँदैछु है साथी हो, सुरक्षा अब साथीहरू बोक्यो भने त्यही साथीहरूले भिडियो गरिदिने, पछाडि बसेर मजाले भिडियो हानिदिने। कहिले लाइभमा आफू काम गरिरहेको हुन्छ, हिँडिरहेको हुँदो रहेछु, लाइभ गरिरहेको रहेछ पछाडिबाट। मैले एउटालाई गाली गरिदिएको, त्यो पनि लाइभमा हाल्दैछ। यसो हेरेर त हातमा मोबाइल मलाई देखाएर लाइभ गरिरहेको रहेछ। भने यहाँ कसैको कसैको विश्वासै छैन। यहाँ त झ्वाङमा हाल्न खोज्छन्, अप्ठ्यारोमै पार्न खोज्छन्, मार्नै खोज्छन् र कसैलाई पनि थाहा छैन। यहाँ कृष्ण गुरुलाई पनि थाहा छैन, उज्जवल गुरुलाई पनि थाहा छैन, यहाँ कुनै स्टाफलाई पनि थाहा छैन। म रुबी भ्याली पुगेर आइसकेँ राति 3 बजे 4 बजे पुगेको, आधी घन्टा काम कुरो गरेँ, लिएर आएँ, घरमा टक्क राखेको छु। के राख्यो होला भन्न पनि नभन्ने, म त चोर्न आउलान् भन्ने डर लाग्छ है। त्यसैले नेपाल तान्त्रिक झाँक्री सङ्घ अब गोप्यतामा आफ्नो कुराहरूलाई अब सोध्न आउँछन् पत्रकारहरू, बुढीको विषयमा सोध्न आउँछन्, त्यही बुढीलाई नै सोध्न जाऊ। प्रकाश भुजेलले कसैलाई पनि अन्याय परेको हेर्न सक्दैन, दुःख परेको हेर्न सक्दैन। झाँक्री गुरु एक नम्बरमा नाम कमाएको झाँक्री गुरु अहिले बाहिरतिर कता गइसिनु भयो? गुरु कहाँ जानुभएछ अहिले? हुनुहुन्न? फोन गर्न पर्यो नि त नि, त्यहाँ इन्ट्री गर्न पर्यो। फोन कहाँ जानकारी नदिकन जानुभयो? एकचोटि फोन गर्नुहोस् नम्बर व्यवस्था गरेर। बिना जानकारी हिँड्नेलाई पनि एक हप्ताको हाजिरा चाहिँ काटिदिनु होला। बिना जानकारी पनि हिँड्न पाएन। यो घर हो र यो सरकारी कर्मचारी भवन हो र भने जे पनि गर्न पाउने हो र? यहाँ त रुल्स र नियममा बस्न सक्नु पर्यो। अब मन्दिरभित्र मन्दिर जस्तै हुनु पर्यो। कलङ्क अपराधी बस्ने भनेको चाहिँ अन्धै होला सायद। यो स्वर्ग भूमि हो, यो तप भूमि हो, गुरुहरूले दिएको ज्ञान भूमि हो। हामीलाई नबुझ्नेले नबुझेर के गर्छ, बुझ्नेले हामीलाई ईश्वरको नाम उपनाम दिएर राखेको छन्। अब सबै एउटै हुँदैनन्। बाटो घाटो चौकाटो डोबाटो हिँड्द प्रकाश भुजेललाई नचिन्ने को नै होला र? कसैको घरमा गएर एक छाक खाना मागे भने मलाई एक हप्तालाई 2 महिनालाई खुवाएर राख्ने छन्। मलाई यो पक्कै मलाई विश्वास छ, मेरो कर्म र कामले गरेको हो यो। मैले अहिलेसम्म गरेको योगदान हो मेरो। मलाई केही लानु छैन, केही दिनु छैन। लोभ लालच अहङ्कार घमण्ड। यहाँ झाँक्रीहरूले गलत गरे भने झाँक्रीको टुपी ठाडो बनाइदिन्छु म, भन्नु होला। धेरैजनाको टुपी ठाडो पारिदिइसक्यो हामीले त। अहिलेसम्म 50 जनाभन्दा माथि झाँक्री कारबाहीमा परिसक्नुभयो। काम गर्नेहरू 200 जनाभन्दा बढी कारबाही परिसक्नुभयो। काम भनेको के हो त? कहिले जाला घाम अनि खान पर्ला माम भन्ने दिमागमा खानी र बस्ने बाहेक सोच भएन क्या। मान्छेले सम्पत्ति बेच्ने होइन, दिमागलाई बेच्ने हो। दिमाग बेच कहिले पनि सकिँदैन, सम्पत्ति बेच एक महिनामा पक्कै सकिन्छ। म त्यो व्यक्तिमा पर्छु कि म अरूलाई पनि गाह्रोमा नपार, म आफैलाई पनि नपार्नु। हिजो 12वटा लास जलाएँ मैले। 12वटा लास जलाउनको लागि प्रकाश भुजेलले व्यक्तिगत न मेरो आमापट्टि, न मामापट्टि, न काकापट्टि, न बाउपट्टि, न कोही।
बेवारिसे लास रोडमा मरेर बसेका, घर बार नभएका, हिजोको विभिन्न पार्टीहरूमा झन्डा बोकेर हिँडेका, विभिन्न धर्ममा आस्था बोकेर हिँडेका, त्यहाँ क्रिस्चियनको पास्टर पनि थिए क्या। अनि प्रकाश भुजेलले यो लास चाहिँ क्रिस्चियनको हो, यसलाई म सहयोग गर्दिनँ भन्न मिल्छ? त्यो जो हो त्यो मान्छे हो, मानवता हुनुपर्छ भनेर मैले विगत 3 वर्षदेखिबाट बेवारिसे लासलाई जलाउनको लागि निरन्तर सहयोग गर्दै आएको छु। त्यो सहयोग एउटै लास जलाउनलाई 10,000 5,000 दिनमा हामीले 5वटा 10वटासम्म लास जलाएका थियौँ। हिजो एकैचोटि 12वटा, आज पनि अहिले एकछिनपछि सोध्छु आज पनि छ जस्तो लागिरहेको छ। विनयजन बस्नेत उसले हारिसकेको जिन्दगी त्यो कामबाट ऊ ब्याक सर्न लागेको म छु, त्यो नछोड्नुहोस्। त्यो व्यवहारिक लासलाई जलाउने काम तपाईँले गरे, तपाईँ गर्नै पर्छ। प्रकाश भुजेल तपाईँको साथमा छ भनेपछि विनयजङ बस्नेतले अहिले पनि लास कुनै हस्पिटलको कुनै रोडमा मरेको उसलाई लगेर जलाउने काम विनयजन बस्नेतले गर्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घले खर्च बेहोर्छ। तपाईँहरूले दिएको पैसा बेवारिसे लास जल्छ, तपाईँहरूले दिएको पैसा खान नपाएकोले खान्छ, लाउन नपाएकोले लाउँछ, घर नभएको मान्छेले बास पाउँछ, हस्पिटलमा सिटामल खाने पैसा नभएकोले जिन्दगी बचाउन तपाईँले दिएको पैसाले जिन्दगी बच्छ। प्रकाश भुजेलले चाहेको भए, तपाईँहरूले दिएको पैसा राखेको भए काठमाडौँमा यस्ता घर त 10वटा बनाउने पैसा कमाएको थिएँ। अहिले पनि झाँक्री गरेर ऋण बोकेर बसिरहेको छु टाउकोभरि। मलाई त आनन्द लाग्छ। कुनै दिन त्यही ऋणले गरेर न मलाई समाएर लान्छ कि भन्ने मात्र डर हो। कुनैबाट 50 लाख, कुनैबाट 30 लाख, कुनैबाट 20 लाख यताउति गरेर मैले 1.5बाट 2 करोड पैसा ऋण निकालेको थिएँ। अरू झाँक्रीले त कमायो भनेको सुनेको थिएँ मैले, अरू झाँक्रीले पैसा कमायो भनेर सुनेको थिएँ, तर मैले जिन्दगीमा कमाई, इज्जत र नाम कमाई त्यो भित्ताभरि राखेको चिज मैले कमाएको हो। ल, यही प्रमाणपत्र हो मैले कमाएको। मेरो घरको भित्ता भित्तामा छ, मेरो अफिसको भित्ता भित्तामा छ। मैले कमाएको पैसा भने नै त्यही हो, मैले कमाएको इज्जत भने पनि त्यही हो, हैन? फलाना यस्तो, ढिस्काना त्यस्तो, बुढीले के गर्यो, बुढी के गर्दैछ, बुढीले कस्तो खायो, कता हिँड्यो, त्यही बुढीलाई सोध्न जाऊ। मलाई उपरान्त कुनै पत्रकारहरूले सोध्न आउनुभयो भने क्यामेरा मारेपछि व्यवस्था होला, विचार गर्नु होला। मैले यो धाक पनि दिएन, धम्की नि दिएन, नचाहिँदो बढी मान्छेले फन्डा मचाए क्या। म माथि हास्य मजा गरेर मसाला झिकेर पैसा कमाए क्या कतिले। ती मसाला झिक्नेहरू अहिले लाजले डल्लो परेर बसिरहेछन्। अब सत्य काम गरेको सधैँभरि माया गर्नु, असत्य काम गर्छ कसले माया गर्छ? त्यसैले नेपाल तान्त्रिक झाँक्री सङ्घमा यहाँ आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, गुरु महाराजहरू, यहाँका स्टाफ परिवारहरू कुन कुन दुलामा हुनुहुन्छ, म आएपछि मात्रै एक्टिभिटी भएको होला यिनीहरू सबैजना। अघि म नआउनुभन्दा अगाडि कोही तपाईँहरूलाई के नआएको कसो आयो सोधे त? सोध्नु भएको थियो कि थिएन? बस्नुहोस् यस्तो छ उस्तो छ भनेर तपाईँहरूलाई फकाउनु भयो कि भएन? अहिले यतिखेर गुरु आउँछ, यस्तो आउँछ, तपाईँहरू पिर नमान्नुहोस्, एकछिनपछि आउनुहुन्छ भने कि अहिले आउँछ एकछिनपछि, ठाडो स्वर गरे कि नर्मल स्वर गरे कि त्यो मलाई अहिले भन्नु होला कुसु कुसु। जसले यहाँ नम्र पाराले बोल्दैन, जसले भक्तजनलाई आपत र विपद पार्छ, भक्तजनलाई भक्तजनको कुरा भक्ति बुझ्दैन भने त्यस्ता व्यक्तिहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घबाट तुरुन्तको तुरुन्तै निष्कासन छ।